मलाई लाग्छ अब यो चुनाव आउँछ जान्छ, हामी पनि भोट दिन्छौँ र चुनाव सकेपछि एक आपसमा पक्ष विपक्ष भन्दा पनि एउटा हातीमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र आजको आवश्यकता भनेकै एउटा व्यावसायिक एकता हो र चाहिँ हामी चुनावमा प्रतिस्पर्धा भएपछि पनि यो सकिन साथै हामीले यो मुलुकलाई कुन बाटोमा डोहोऱ्याउन सकिन्छ भन्ने विषयमा ध्यान आकृष्ट हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। एफएनसिसिआईबाट जुनसुकै व्यक्तित्वहरू प्रतिनिधिहरू चयन भएर आउनुहुन्छ, उहाँहरूसँग नेपाल चेम्बर अफ कमर्स सदा झैँ एउटा सहकार्य गरेर अगाडि बढ्नेछ। अहिले हामी निजी क्षेत्रप्रति निकै चुनौती पनि थपिएको अवस्था छ। अब भर्खरकै जेएनजी आन्दोलनबाट सरकार आएको छ र चाहिँ जुन किसिमको एउटा आश्वासन दिने र चाहिँ व्यवहारमा अलिकति फरक हामीले पाएका छौँ र बोल्नलाई चाहिँ बोल्ने, कार्यान्वयन नहुने, पहिला चाहिँ सुन्ने अनि हामी थुन्ने, जे गर्नुपर्छ भनेर चाहिँ भन्ने, भोट चाहिँ हामीसँग लिने, तर चाहिँ हामीलाई नै उल्टो काम गर्ने वातावरण नदिकन हात बाँधेर राख्ने यो विधि भएकोले अहिले हामीले चाहिँ निश्चित रूपमा हामी सम्पूर्ण उद्योग व्यवसायी र विभिन्न सङ्घ संस्थामा रहे पनि विशेष गरी छाता सङ्गठनहरू विशेष गरी तिनवटा निकै सक्रिय भएर मुलुकमा अगाडि बढिरहेछ। यसले चाहिँ आउने दिनहरूमा जुन किसिमको एउटा मुलुकमा चुनौती थपिएको छ र चाहिँ एउटा सरकारले दिने एउटा नेतृत्वमा परिवर्तन आउन साथै नीतिगत कुरामा झन्झिटो अहिले एमआरएको ठुलो समस्या आइपरेको छ। भर्खरै हामी चाहिँ चेम्बरको टोली त्यहाँ वाणिज्य मन्त्री कहाँ पनि गएका थियौँ, तर उहाँले चाहिँ यो गलत भयो, हामी सुधार्छौँ भन्ने कुरा पनि आएछ। र भन्दाखेरि यो कस्तो छ भन्दाखेरि उहाँहरूले चाहिँ एउटा यस्तो किसिमको कुरा यो क्षेत्रमा उद्योग वाणिज्य सङ्घ लगायत चेम्बर हामी छ नि, यो 50औँ वर्ष चेम्बर त अझ 75 वर्ष भइसक्यो भन्दाखेरि यो निजी क्षेत्रको लागि काम गरिरहेछौँ भने कमसेकम यो निजी क्षेत्रलाई पनि बोलाएर के गर्यो होला, मुलुकको आखिरी समृद्धि गर्ने कुरा न हो। र मुलुक भनेको केवल पार्टीको नेतृत्वको लागि मात्र पनि होइन नि त, तपाईँ हामी व्यवसायी र जनताको पनि हो। एक सिक्किमको सरसल्लाह पनि भएन, यतातिर पनि हामी एक्टिभली अब सङ्घ संस्था जानुपर्छ। जुन किसिमको हाम्रो उद्यमी व्यवसाय गलत होला, गलत अनुसार पनिसमेन्ट पनि पाउनुपर्छ, कसैले पनि छुट हुने। तर के छ भन्दाखेरि यो इन्टरनेसनल प्र्याक्टिस के छ त उद्योग व्यवसायले दिने व्यवहार, त्यो कुरा चाहिँ हाम्रो मुलुकमा पनि हामी लागू गर्नेतिर जानुपर्छ। कानुनभन्दा माथि कोही पनि हुँदैन, हामी कानुनमा मान्यता लिन्छौँ। तर के छ भन्दाखेरि अहिले जुन किसिमको धरपटक चाहिँ देखिरहेछ होइन, एउटा उद्योग व्यवसायप्रति, यसलाई निरुत्साहित पार्नको लागि हामी एक हुनुपर्छ।